हरूको लागि हिट नेपाल प्रस्तुत गर्दछ हिट फुड। अब घरमै बसी बसी नयाँ नयाँ परिकार बनाउन हिट नेपालले तपाईलाई सहयोग गर्नेछ। प्रतीक्षा गर्नुहोस् हिट नेपालमा हिट फुड। नायक पल शाहसँगको त्यो पल याद गर्दै नायिका आँचल शर्मा के आँचल फेरि पनि पल शाहसँग त्यस्तै एउटा सिनेमाको प्रतीक्षामा छिन्? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नेपाली फिल्मका दुई सुपरस्टार नायक भुवन केसी र दिलीप रायमाझीको आज जन्मदिन, जन्मदिनमा भुवन केसीको एउटा सपना, हामी यो विषयमा कुराकानी गर्दैछौँ। नमस्कार दर्शकवृन्द, हिट नेपालमा स्वागत छ तपाईँलाई। हिट नेपाल दैनिक रूपमा कुनै न कुनै सिनेमा सम्बन्धी समाचारहरू लिएर आइरहेको छ, जसलाई तपाईँहरूले अत्याधिक मात्रामा मन पनि पराउनु भएको छ। र आज हामी दुईवटा विषयमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नायक पल शाह र नायिका आँचल शर्माले एकसाथ काम नगरेको केही महिना भइसकेको छ, अझ भनौँ वर्ष भइसकेको छ। र आँचलको बिहे पार्टीमा सहभागी नभएपछि आलोचना खेपेका नायक पल शाह, जसलाई आँचल शर्मा आफूले भने माफी दिइसकेको बताइरहेकी छन्। उनै आँचल शर्मा पल शाहसँग 3वटा फिल्म गरेपछि उनले फिल्ममा काम गरेकी छैनन् र म्युजिक भिडियो उनीहरूले बग्रेल्ती मात्रामा गरेका थिए। तर आजको दिनमा आँचल र पलको जोडी म्युजिक भिडियोमा एकसाथ देखिएको छैन, छुट्टा छुट्टै काम गरिरहेको छ। र यो बीचमा नायिका आँचल शर्माले सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गरेको एउटा तस्बिरले धेरै ठुलो अर्थ राख्छ। तपाईँलाई थाहा नै छ, नायिका आँचल शर्मा र नायक पल शाहले एउटा फिल्ममा काम गरेका थिए, जोनी जेन्टलम्यान। हुन त यो जोडीले चलचित्र नाइना मल्ल 4 त्यस्तै गरी शत्रु गतेमा पनि काम गरेको थियो, तर जोनी जेन्टलम्यानमा उनीहरूको काम जुन रहेको छ त्यो विशेष रहेको छ। जोनी जेन्टलम्यानमा सोलो नायक र सोलो नायिकाको रूपमा काम गरेका यी दुई कलाकार आजको दिनमा खासै धेरै बोलचाल गर्दैनन्, तर नायिका आँचल शर्मालाई जोनी जेन्टलम्यानको त्यो दिन याद आएको छ जुन दिन पल शाह र उनले एकसाथ काम गरेका थिए र एउटा तस्बिर खिचाएका थिए, जहाँ तपाईँले सिनेमाका निर्देशक र निर्मातालाई पनि देख्न सक्नुहुन्छ। जोनी जेन्टलम्यान बक्स अफिसमा असफल भएको फिल्म हो, तर यो सिनेमा जोनी जेन्टलम्यानले विशेष गरी पल र आँचलको चर्चा पनि अगाडि ल्याइदिएको थियो भने आप जोडीको रूपमा यो सिनेमाले उनीहरूलाई अगाडि दर्शकमाझ प्रस्तुत गरेको थियो। त्यसपछि उनीहरूले जतिवटा म्युजिक भिडियोमा काम गरे अत्याधिक मात्रामा सफल पनि भएका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, जोनी जेन्टलम्यान जहाँ नायिका आँचल शर्मा र नायक पल शाहको एउटा गीत आज पनि दर्शकको मुखमा झुन्डिएको छ र निकै चर्चामा थियो। हो, सोही फिल्मको याद गर्दै नायिका आँचल शर्माले तस्बिर सेयर गर्नुको कारण के रहेको छ त्यो त बुझ्न सकिँदैन, तर पनि गसिप बजारमा चर्चा गर्ने हो भने आँचल शर्मा पल शाहसँग त्यस्तै एउटा फिल्ममा काम गर्न खोजिरहेकी छन् जुन फिल्मले फेरि पनि यो जोडीलाई अगाडि ल्याओस् र जसरी आप जोडीको रूपमा दर्शकले यो जोडीलाई चिनेका थिए त्यसरी गरी अब यो जोडी अगाडि आओस् केही समयको ब्रेकपछि भन्ने चाहना हुन सक्छ। तपाईँलाई थाहा नै छ, हिट नेपालले यसभन्दा अगाडि प्रस्तुत गरेको एउटा रिपोर्टमा आँचल र पल दुवैले एक अर्कासँग काम गर्ने चाहना व्यक्त गरेका थिए भने यो जोडीले चाँडै नै काम पनि एकसाथ गर्ने बताइरहेको थियो। त्यो अर्थमा पल शाह र नायिका आँचल शर्माको तस्बिर आँचलले सेयर गर्नुको कारण पक्कै पनि आँचल एकसाथ काम गर्न खोजिरहेकी छन् र उनी त्यो दिनको याद गरिरहेकी छन् जहाँ उनले पल शाहसँग काम गरेकी थिइन् भन्ने बुझिन्छ। तपाईँ आँचल शर्माको यो तस्बिरले जुन कुरा व्यक्त गर्न खोजिरहेको छ त्यो व्यक्त गर्न खोजेको कुरालाई कसरी हेर्नुहुन्छ, हिट नेपालको रिपोर्टमा प्रतिक्रिया दिनुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। आज दर्शकवृन्द, अब आउनुहोस् अर्को विषयमा कुरा गरौँ। आज नेपाली फिल्मका दुई सुपरस्टार नायकको जन्मदिन। सबैभन्दा पहिला कुराकानी गरौँ नायक भुवन केसीको। नायक भुवन केसी जो सिनामङ्गलमा जन्मिएका थिए र सिनामङ्गलमा जन्मिएका नायक भुवन केसीले नेपाली फिल्म इन्डस्ट्रीमा थुप्रै योगदान गरेका छन्। तपाईँलाई थाहा नै छ, जुनी फिल्मबाट नेपाली फिल्ममा प्रवेश गरेका नायक भुवन केसीले आजका दिनमा पछिल्लो चलचित्र क्याप्टेनसम्म आइपुग्दा सिनेमाको निर्माण, सिनेमाको अभिनय र सिनेमाको निर्देशनमा नेपाली फिल्मको लागि ठुलो गुण लगाएका छन्। भुवन केसीको बारेमा थुप्रै खालका गसिप, थुप्रै खालका चर्चा परिचर्चा नचलेका होइनन्। विशेष गरी युवतीहरूको मामलामा भुवन केसीको जुन एउटा नाम आउने गरेको छ त्यो नामलाई छोड्ने हो भने भुवन केसी सधैँ नै नेपाली फिल्मको लागि एउटा राम्रो सहयात्री बनेका छन्। तपाईँलाई थाहा नै छ, कुसुमे रुमाल, सम्झना, सपना जस्ता फिल्ममा काम गरेका भुवन केसीले आफैले बनाएको करोडपति, सुपरस्टार, नेपाली बाबु, म तिमी बिना मरिहाल्छु, त्यस्तै गरी तपाईँलाई थाहा नै छ ड्रिम्स, क्याप्टेन लगायतका सिनेमाहरू आज पनि नेपाली फिल्मका दर्शकको लागि मन मस्तिष्कमा बसेका छन्।
उनै नायक भुवन केसी जो नयाँ फिल्म पारस बनाउँदैछन् र पारसको लागि भुवन केसीले नयाँ नायिका पनि छनौट गरेका छन्। त्यो नायिकाको बारेमा केही दिनमै एनाउन्समेन्ट गर्ने भुवन केसीको तयारी रहेको छ। नेपाली फिल्मका सुपरस्टार नायक भुवन केसी, नेपाली फिल्मका सुपरस्टार निर्माता भुवन केसी र सर्वाधिक धेरै सिल्भर जुब्ली मनाउने, सर्वाधिक धेरै रजत जयन्ती मनाउने फिल्मका नायक भुवन केसीलाई हामी जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजै अर्का नायक दिलीप रायमाझीको पनि जन्मदिन। हिमालय टेलिभिजनबाट भोलिबाट प्रसारण हुन लागेको डान्सिङ विथ the stars नेपालको जज समेत रहेका नेपाली फिल्मका चर्चित नायक दिलीप रायमाझी, जसले आदिकवि भानुभक्तबाट नेपाली फिल्ममा प्रवेश गरेका थिए। त्योभन्दा अगाडि सहायक नृत्य निर्देशकको रूपमा काम गरेका दिलीप रायमाझीले केही फिल्ममा कोरस डान्सरको रूपमा पनि काम गरेका छन्। तर आदिकवि भानुभक्तमा नायकको रूपमा काम गरेपछि दिलीप रायमाझीलाई कहिले पनि पछाडि फर्केर हेर्नु परेन। त्यसपछि दिलीप रायमाझीले अभिनय गरेका जिन्दगानी तपाईँले याद गर्न सक्नुहुन्छ। दर्पण छाया सुपरहिट ब्लकबस्टर फिल्म रहेको थियो। त्यसै गरी तपाईँले हेर्नुभयो भने आफ्नो मान्छे, थुप्रै फिल्महरू नेपाली बक्स अफिसमा दिलीप रायमाझीले सुपरहिट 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 दिएका छन्। उनै दिलीप रायमाझी करियरको दौरानमा करियरको एउटा पिक आवरमा पुगेर बिस्तारै तल झर्दै गरेपछि अमेरिका पनि पुगेका थिए र परिवारलाई अमेरिकामै राखेर दिलीप रायमाझी यति बेला नेपाली फिल्ममा अझै पनि लागिरहेका छन् र उनले निर्माण गरेको चलचित्र लक्का जवान रिलिजको लागि तयार छ। नेपाली फिल्मका चर्चित नायक दिलीप रायमाझी, जसको डान्स, जसको अभिनयको आज पनि दिवाना छन् मानिसहरू। दिलीप रायमाझीको डान्सको त आज पनि चर्चा छ। त्यस कारणले गर्दा उनी Dancing with the Stars Nepal जस्तो चर्चित र निकै भव्य रियालिटी सोको जज भइरहेका छन्। उनै नेपाली फिल्मका चर्चित ह्यान्डसम हङ्क र नेपाली फिल्ममा अभिनय र नृत्यको लागि त एउटा किङ नै भन्नुपर्छ दिलीप रायमाझीलाई। उनै दिलीप रायमाझीलाई हामी जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। नेपाली फिल्मका दुई नायक भुवन केसी र दिलीप रायमाझीलाई हार्दिक मङ्गलमय शुभकामना जन्मदिनको र नायिका आँचल शर्माको चाहना सँगसँगै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। खानाका पारखीहरूको लागि हिट नेपाल प्रस्तुत गर्दछ हिट फुड। अब घरमै बसी बसी नयाँ नयाँ परिकार बनाउन हिट नेपालले तपाईँलाई सहयोग गर्नेछ। प्रतीक्षा गर्नुहोस् हिट नेपालमा हिट फुड। खानाका पारखीहरूको लागि हिट नेपाल प्रस्तुत गर्दछ हिट फुड। अब घरमै बसी बसी नयाँ नयाँ परिकार बनाउन हिट नेपालले तपाईँलाई सहयोग गर्नेछ। प्रतीक्षा गर्नुहोस् हिट नेपालमा हिट फुड।